बालेनको नाम सुन्दा एलर्जी हुने एमाले अध्यक्ष केपी शर्मा ओली बालेनसँग एउटै मञ्चमा बसेर बहस गर्न तयार, तर बालेनले ओलीको प्रस्ताव गरे ठाडै अस्वीकार। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाहले ओलीसँग पब्लिक डिबेटमा बहस गर्न भित्री मनदेखि नचाहेको खुलाएका छन्। भाद्र 23 गते कलिला उमेरका भाइ बहिनीहरूलाई स्कुल ड्रेसमै घरको छतबाट ताकी ताकी गोली हान्न लगाउने एमालेका मतियारहरूसँग एकै मञ्चमा बसेर बहस गर्नु भनेको आफू पनि त्यही अपराधमा सामेल हुनु सरह हुने भएकाले ओली जस्ता व्यक्तिसँग सार्वजनिक बहस नगर्ने उनले बताएका छन्। भाद्र 23 गते गोली चलाउने, चलाउन लगाउने अनि 24 गते आफ्नो अपराध लुकाउन नेताहरूको घर छानी जलाउने राजनेताहरूसँग आफू फेस टु फेस कुराकानी गर्न नसक्ने शाहले भनेका छन्। सामाजिक सञ्जालमा ओलीले लेखेका छन्, पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसै बेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे, अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्नो एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई आउन आग्रह गर्दछु। ओलीको यही जवाफको प्रत्युत्तर दिँदै उनकै कमेन्ट बक्समा बालेन लेख्छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनको कडा र आक्रोश जवाफले ओलीलाई पुरै झस्काएको छ। अहिले ओलीको स्ट्याटस भन्दा बालेनको कमेन्ट भाइरल भइरहेको छ। बालेनको नामै सुन्दा एलर्जी आउने ओलीलाई एकाएक बहस गर्न तयार देखिएपछि बालेनले सञ्जालबाटै अस्वीकार गर्दा एमालेमा ठुलो हलचल त ल्यायो नै, राजनीति पनि वर्षायामको हुरी बनेको छ।